नमस्कार, कार्यक्रम संघियता र समृद्धिमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हरि रिमाल। साताको प्रत्येक बुधबार राति 9 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम संघियता र समृद्धि रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्ज तथा हाम्रो वेबसाइट www.onlineradionepal.gov.np बाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी मुलुकमा संघीयता लागू भएपछिका परिवर्तन र संघीयताले सामाजिक आर्थिक रूपमा पारेका सकारात्मक प्रभाव लगायतका विषयमा विचार विमर्श गर्ने गर्छौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले हिउँदको समयमा नेपालको उत्तरी हिमाली भेगको आर्थिक सामाजिक अवस्थाका विषयमा तयार पारिएको एक रिपोर्ट,
आवश्यकताहरू धेरै छ, मागहरू धेरै छ र त्यसलाई चाहिँ पूर्ति गर्ने हामीसँग स्रोत साधन के छ, एकदम कम दिएको छ। अनि बाध्यात्मक रूपमा चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँको चाहिँ सीमित स्रोत साधनले असीमित आवश्यकताहरू पूर्ति गर्नुपर्ने अवस्था आएको छ।
र हिउँदे सिजनमा स्थानीय तहले भोगेका समस्या र त्यसले आम नागरिकमा पारेको प्रभावका विषयमा मुस्ताङको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङसँग गरिएको कुराकानी सहित उपस्थित भएका छौँ।
लिएर चाहिँ हरेक अब त्यहाँको एक हिसाबले भन्दाखेरि हरेक हाम्रो जीवनमा चाहिँ आवश्यक पर्ने सामान्य कुरामा पनि धेरै ठुलो परिवर्तन आएको छ।
नेपालको उत्तरी हिमाली भेग भौगोलिक रूपमा विकट, जलवायुका हिसाबले कठोर र पूर्वाधारका दृष्टिले अझै कमजोर क्षेत्रका रूपमा रहँदै आएको छ। हरेक वर्ष हिउँदयाम सुरु भएसँगै यी क्षेत्रका स्थानीय तहहरू अनेकौं चुनौतीसँग जुझ्न बाध्य हुने गरेका छन्। ती चुनौतीहरूले प्रत्यक्ष रूपमा त्यहाँ बसोबास गर्ने आम नागरिकहरूको दैनिक जीवन, स्वास्थ्य, शिक्षा र जीविकोपार्जनमा गम्भीर असर पार्ने गरेको छ। हिउँदको समयमा भारी हिमपातका कारण सडक तथा पदमार्गहरू अवरुद्ध हुने गर्छन्। कतिपय स्थानमा हप्तौंसम्म बाहिरी संसारसँगको सम्पर्क टुट्ने अवस्था आउने गर्छ। आवश्यक खाद्यान्न, औषधि र इन्धन ढुवानीमा कठिनाई हुँदा नागरिकहरू अभावमा रहन बाध्य हुने गरेका छन्। बिरामी तथा गर्भवती महिलाहरूलाई समयमै स्वास्थ्य संस्थामा पुर्याउन नसक्दा जीवनमा समेत जोखिम पर्ने गरेको स्थानीयहरू बताउँछन्। हिमाली भेगका धेरै स्थानीय तहमा सीमित स्वास्थ्य संस्था र जनशक्ति मात्र उपलब्ध हुने गरेको छ।
चाहेर पनि स्वास्थ्यका, शिक्षाका तपाईँको कर्मचारीहरू फुल ड्युटी गर्न सक्दैन, किनकि त्यो ठाउँ भनेको तपाईँको 5 महिना 6 महिना तपाईँको चाहिँ हिमपातले गर्दाखेरि टोटल ब्लक हुन्छ। हो, त्यो हिसाबले हामीले चाहिँ कन्टिन्यू त्यसलाई शिक्षकहरूलाई, स्वास्थ्यका कर्मीहरूलाई प्रोत्साहित गरेर त्यो ठाउँमा चाहिँ हामीले चाहिँ कन्टिन्यू ड्युटीफुल बनाएका छौँ।
यस्तै हिउँदका समयमा विद्यालयसम्म पुग्ने बाटो हिउँले ढाकिँदा विद्यार्थीहरूको उपस्थिति न्यून हुने गरेको छ। कतिपय विद्यालयहरू अस्थायी रूपमा बन्द गर्नुपर्ने अवस्था सिर्जित हुन्छ। चिसो र यातायात समस्या बालबालिकाको स्वास्थ्य र अध्ययन निरन्तरतामा अवरोधको कारक बन्ने गरेको छ, जसले दीर्घकालीन रूपमा शैक्षिक गुणस्तरमा असर पार्दै आएको छ। यस्तै हिमाली भेगका नागरिकको मुख्य जीविकोपार्जन कृषि, पशुपालन र पर्यटनसँग जोडिएको हुन्छ।
जो चाहिँ अलिकति अन्तिममा पहुँच नभएको, पावर नभएकोहरू यो ठाउँमा पुग्ने गर्दाखेरि अनि अलिकति तपाईँको अनुभव नभएकाहरू, पावर नभएकाहरू यहाँ पुग्दाखेरि उहाँहरूलाई पहिला सुरुमा त यो वातावरणसँग भिज्नु पर्यो, त्यसपछि उहाँहरू अनुभव बटुल्नु पर्यो, होइन? त्यस्तो अनि चाहिँ राज्यको चाहिँ प्रशासकीयबाट चाहिँ हामीले के अपेक्षा गर्ने त?
तर यी क्षेत्रहरूमा हिउँ र हिमालका दृश्यहरू, ट्रेकिङ मार्ग, पर्वतीय संस्कृति, साहसिक खेलकुदको ठूलो सम्भावना छ। हिउँदको समयमा पर्यटन प्रवर्धन गर्न सके स्थानीय तहका लागि आम्दानीका नयाँ स्रोतहरू सिर्जना गर्न सकिने विज्ञहरू बताउँछन्। उचित पूर्वाधार र सुविधा सम्पन्न विकासले हिमाली पर्यटनलाई दिगो बनाउन सक्ने विज्ञहरूको तर्क छ। हिउँदको समयमा उत्तरी हिमाली भेगका स्थानीय तहमा देखिने समस्या केवल प्राकृतिक चुनौती मात्र नभई संरचनागत र व्यवस्थापकीय कमजोरी पनि हुने गरेका छन्। यातायात, स्वास्थ्य, शिक्षा र आर्थिक गतिविधिमा परेको असरले आम नागरिकको जीवनस्तर कठिन बनाएको छ। साथै हिमाली भेगमा पर्यटन प्रवर्धनका अवसरहरू हुनुले दीर्घकालीन विकास र आम्दानी वृद्धि गर्ने सम्भावना पनि प्रशस्त छ। त्यसैले हिउँदको समयमा लक्षित विशेष योजना, पूर्व तयारी, वैकल्पिक यातायात व्यवस्था, आधारभूत सेवा सुदृढीकरण र पर्यटन प्रवर्धनमा राज्यका तिनै तहले ध्यान दिनु आवश्यक देखिन्छ। हिउँदको समय नेपालका उच्च पहाडी र हिमाली क्षेत्रहरूको लागि कष्टकर हुने गरेको छ। यातायातको अभाव, पर्याप्त पूर्वाधारको अभाव, जनशक्तिको अभावका कारण त्यहाँका नागरिकहरूले सामान्य स्तरको सेवा समेत पाउन सकिरहेका छैनन्। आज हामीले यिनै विषयमा केन्द्रित रहेर नेपालको हिमाली क्षेत्रका विकास र चुनौतीबारे मुस्ताङको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङसँग कुराकानी गरेका छौँ। उहाँसँग विशेष गरी हिउँदको समयमा उत्तरी हिमाली भेगका स्थानीय तहले भोग्ने गरेका समस्या, आम नागरिकमाथि त्यसले पारेको प्रभाव र उच्च पर्यटनको सम्भावना रहेको हिमाली भेगको सामाजिक आर्थिक अवस्था लगायतका विषयमा कुराकानी गर्नेछौँ। सुनौ उहाँसँग गरिएको कुराकानी।
यहाँलाई स्वागत छ रेडियो नेपालको कार्यक्रम संघीयता र समृद्धिमा।
हजुर नमस्ते।
तपाईँ हिमाली क्षेत्रको एउटा पर्यटकीय क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ। मुस्ताङको लोमान्थाङ एउटा सबैलाई आकर्षणको केन्द्रबिन्दु भएको ठाउँ, त्यो एउटा हिमाली क्षेत्र, त्यहाँको अहिले हिउँदको समयको आर्थिक सामाजिक जीवन कस्तो छ, यहाँबाट थोरै सुरुवात गरौँ।
नमस्ते, म टसी नुर्बु गुरुङ, लोमन्थाङ गाउँपालिका अध्यक्ष। अहिले चाहिँ यो हिउँदको समयमा चाहिँ उपल्लो मुस्ताङ अब एकदमै कठिनाई, एकदमै चिसो हिसाबले एकदमै धेरै चिसो भएको ठाउँ हो होइन। त्यो भएको हुँदाखेरि अब यहाँको जनजीवन धेरै अब चिसोले प्रभावित भएको छ। खानेपानीदेखि लिएर हरेक खानेपानी पनि अब तपाईँको बरफ बनेर चाहिँ अब खोलाबाट लिएर खानुपर्ने अवस्था होइन। अब धेरै चिसो भएको हुँदा धेरै कठिनाइहरू छ, यहाँको जनजीवन धेरै प्रभावित छ। हजुर,
जुन कष्टकर जीवनशैलीलाई त्यहाँका मानिसहरूले कसरी दैनिक रूपमा सञ्चालन गरेका छन्, तपाईँले थोरै पानीको कुरा गर्नुभयो, यस्तै अन्य खानेकुराहरूको विषय पनि हुनसक्छ। त्यहाँका नागरिकहरूले आफ्नो दैनिक जीवनलाई सहज बनाउनको लागि के कस्ता विकल्पहरू प्रयोग गरेका छन्?
अब यहाँ चाहिँ के छ भन्दाखेरि अब हिउँदोमा चाहिँ एकदमै अब चिसो अनि तपाईँहरूको हरियो सागपात होइन, गेडागुडीहरू, अब पहेँलो फलफुलहरू नपाउने जस्तो अवस्था छ। र तपाईँको हामीले चाहिँ हिउँदोको लागि भनेर चाहिँ खाद्यान्न सामग्रीहरू पनि हामी पहिले नै चाहिँ जोगाउ गरेर चाहिँ बस्छौँ होइन। एक तरकारीदेखि लिएर सागपातदेखि लिएर मासुदेखि लिएर सबै चाहिँ जोगाउ गरेर चाहिँ यहाँको जीवनयापन गरिन्छ। त्यो सँगसँगै पनि अब यहाँ अहिलेको अवस्थामा चाहिँ अब धेरै चिसोको कारणले चाहिँ अब विद्युत त आएको छ, तैपनि त्यो विद्युतले पनि अब घरभित्रको तापक्रम वृद्धि नहुने जस्तो अब तापक्रम वृद्धि गर्नलाई वा त्यो हाम्रो चिसोबाट बच्नलाई चाहिँ यहाँको जनताहरूले चाहिँ गुइठाहरू बालेर चाहिँ यसरी चाहिँ बसिरहेको अवस्था छ होइन।
किन त्यहाँको विद्युतको भोल्टेजले त्यहाँ हिटरहरू चलाउन पुग्दैन?
विद्युतको भोल्टेज चाहिँ अलिकति कम आउने होइन, हाफ लाइन आउने त्यस्तो समस्या छ। अब यो हाम्रो चाहिँ सब स्टेसन धेरै टाढा भएको अवस्था भएको हुँदाखेरि त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ त्यसले चाहिँ पुरै अब ऊ गर्न नसक्ने अवस्था भएको हुँदाखेरि त्यो मात्र नभएर अब त्यसले भन्दा पनि अब गुइठाले आगो बालेर चाहिँ बस्दाखेरि सहज र खाना पकाउन पनि मिल्ने होइन। त्यहीबाट चाहिँ गुइठाबाट अनि तपाईँको तापक्रम पनि हुने त्यो भएको हुँदाखेरि प्रायः जसो धेरैले चाहिँ गुइठाको यो बर्खा चाहिँ गुइठा चाहिँ जोगाउ गरेर चाहिँ अहिले हिउँदो चाहिँ बल्ने गरिन्छ।
तपाईँको क्षेत्र एउटा पर्यटनको उच्च सम्भावना भएको, खास भन्यो भने नेपाली मात्रै नभएर विदेशी पर्यटकहरूको पनि रोजाइको स्थान हो। यस्तो अवस्थामा अहिलेको अवस्थामा पर्यटकहरूलाई त्यहाँका नागरिकहरूले पर्यटकलाई पर्यटनको वातावरण बनाउन सक्ने अवस्था कस्तो छ अहिले?
अब यो हाम्रो यो लोमन्थाङ, उपल्लो मुस्ताङ कोरोला होइन, एउटा पर्यटकीय क्षेत्रले चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। अहिले चाहिँ बाह्य मात्र होइन कि आन्तरिक पर्यटकहरू पनि थुप्रै वर्षौँ अब 2-3 लाख आउने गर्छ होइन। बाह्य पर्यटक पनि 2-3 हजार 4 हजारसम्म आउँछ। अब खास गरेर चाहिँ यहाँ उपल्लो मुस्ताङमा चाहिँ हाम्रो लोमन्थाङमा चाहिँ होटलहरू व्यवस्थित होटलहरू पनि थुप्रै छ होइन। त्यो जस्तै होमस्टेहरू पनि छ। अब त्यो भएको हुँदाखेरि पर्यटकहरूको लागि चाहिँ यहाँको एकदमै गन्तव्य भयो। अब यहाँको खानाका परिकारदेखि लिएर चाहिँ धेरै राम्रो भएको हुँदाखेरि अब पर्यटकहरूलाई बोलाउने कार्यक्रमहरू धेरै रहेको छ। त्यो जस्तै अब उपल्लो मुस्ताङको अब मुस्ताङे दरबार, ऐतिहासिक दरबार भयो, त्यसै गरी ऐतिहासिक गुम्बाहरू छ। त्यसै गरी तपाईँको लोमन्थाङ नै एउटा तपाईँको पर्खलले घेरेको, माटोले घेरेको, एउटा वालले घेरेको एउटा सहर हो होइन। त्यो भएको हुँदा पर्यटकहरू चाहिँ धेरै उहाँहरूले चाहिँ एकदमै रमणीय हिसाबले चाहिँ त्यसरी आउने जाने र प्रचार गर्ने यस्तो कार्यक्रमहरू चाहिँ धेरै भइरहेको छ।
जस्तो त्यो ठाउँ आफैमा हिउँको कारण पदमार्गहरू पनि अवरुद्ध हुने, यातायात मार्ग पनि अवरुद्ध हुने गर्दा हिउँदको समयमा पर्यटकको चाप कमै हुने गर्छ। यद्यपि पनि कतिपय पर्यटकहरू साहसिक पर्यटनको लागि चाहिँ हिउँदको समयमा साहसिक पर्यटनकै हिसाबले जाने पर्यटकहरूलाई चाहिँ त्यहाँ राख्नको लागि, त्यहाँ सुरक्षा दिनको लागि तपाईँले गाउँपालिकाको तर्फबाट केही त्यस्ता योजनाहरू दिनुभएको छ अथवा गाउँपालिकाले केही सुरक्षाका केही उपायहरू प्रबन्ध गरेको छ?
अब यसमा चाहिँ हाम्रो हिउँद महिनामा चाहिँ एकदमै कठिनाइ हो होइन। त्यो कठिनाइको कारणले चाहिँ अब पर्यटकहरू पनि प्रायः जसो यहाँ चाहिँ घुम्नलाई चाहिँ आउँदैन होइन। तैपनि आए पनि एउटा दुईवटा होटल चाहिँ त्यहाँ चाहिँ स्थानीयहरूकै होटल, हाम्रो स्थानीय होटलहरू बसिन्छ होइन। त्यो भएको भन्दा चाहिँ उहाँहरूले चाहिँ त्यहाँको अब केही पऱ्यो भने उहाँहरूले चाहिँ सबै गर्नुहुन्छ र स्वास्थ्यको हिसाबले चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ यतावत त्यहीँ नै छ होइन। त्यो सँगै अब सुरक्षाकर्मीहरू पनि सब तपाईँको लोमन्थाङ पालिकाभित्र रहेको हुँदाखेरि सुरक्षाको हिसाबले चाहिँ त्यहाँ पर्यटकहरूको लागि चाहिँ सुविधा थोरै धेरै दिन सकिन्छ। तैपनि यो हिउँदोको समयमा चाहिँ एकदमै आवत जावतमा कठिनाइ भयो, अब एकदमै अक्सिजन नपुग्ने त्यस्तो समस्याहरू धेरै भएको हुँदाखेरि हिउँदो सकेसम्म चाहिँ पर्यटकहरू धेरै आउँदैन।
पहिलो कुरो त तपाईँको स्थानीय तह एउटा तपाईँको स्थानीय तहको रूपमा मात्रै नभएर राज्यले रेकग्नाइज गर्नुपर्ने, राज्यले त्यसलाई प्रतिनिधित्व गर्नुपर्ने स्थानीय तह हो, जहाँ वर्षेनी लाखौँ पर्यटक, आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने गरेका छौँ। तपाईँको त्यहाँ मुस्ताङ जानको लागि अथवा तपाईँको लोमान्थाङसम्म पुग्नको लागि एउटा सीमा क्षेत्र पनि भएको कारण त्यहाँको सीमा सुरक्षा, राज्यका निकायहरू, सुरक्षाका निकायहरू बस्न सक्ने अवस्था के छ अहिले त्यहाँ?
हजुर, अब अहिलेको अवस्थामा चाहिँ सीमा क्षेत्रमा भएको हुँदाखेरि यो अलिकति चिसो पनि छ। चिसो सँगसँगै चाहिँ अब हाम्रो चाहिँ सुरक्षाकर्मी यता बिओपी सशस्त्र प्रहरी बल पनि अब हाम्रो निचुङमा चाहिँ बसिरहेको छ होइन। उहाँहरूको आफ्नै एउटा भवनहरू बनिसकेको छ। त्यसै गरी अब सीमाको हिसाबले चाहिँ हाम्रो आर्मीहरू अब लोमन्थाङ गाउँपालिकाको वरिपरि नै उहाँहरूकै क्याम्पमा चाहिँ बसिरहेको छ होइन। अब साथै पुलिसहरू पनि वरिपरि बसिरहेको छ। सँगै अब उहाँहरू यो सीमा क्षेत्रलाई चाहिँ हेर्नलाई चाहिँ सशस्त्र बलहरूले चाहिँ चाइना सँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ त्यो सीमा क्षेत्रको वरिपरि चाहिँ सुरक्षा गोष्ठीहरू भइरहेको अवस्था छ होइन।
हिउँदको समयमा त्यहाँका विद्यालयहरू पनि बन्द गर्नुपर्ने अवस्था, नागरिकहरू पनि गाउँमा अथवा बेसीमा झर्नुपर्ने अवस्था, यस्तो अवस्थाले त्यहाँको शिक्षामा, पठन पाठनमा के कस्तो असर पुर्याउने गर्छ हिमाली क्षेत्रका जिल्लाहरूमा?
अब हाम्रो शैक्षिक विद्यालय चाहिँ विद्यार्थीहरूलाई चाहिँ हिउँदको समयमा चाहिँ 4 महिना जति हामीले चाहिँ पोखरामा चाहिँ उहाँहरूले व्यवस्था मिलाएका छौँ होइन। तपाईँको हाम्रो माथिको लगभग चाहिँ 3वटा सामुदायिक विद्यालय छ होइन, एउटा मावि, दुईवटा प्रावि। त्यो भएको हुँदाखेरि हामीले चाहिँ गत वर्ष नै चाहिँ हाम्रै कार्यकालमा चाहिँ त्यहाँ लोमन्थाङ छोसेर दिव्यदीप माविलाई चाहिँ हामीले चाहिँ यहाँ पोखरामा चाहिँ विद्यालयकै जग्गामा चाहिँ हामीले 4 तले भवन बनाएर चाहिँ उहाँहरूलाई चाहिँ सुविधायुक्त भवनमा त्यही भवन सँगसँगै शिक्षा उनीहरूलाई चाहिँ बस्नेदेखि विद्यालयको हरेक अब क्रियाकलाप चाहिँ त्यही भवनमा हुने भएको हुँदाखेरि हिउँदको समयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले पोखरामा चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ पढाइरहेको छौँ। अब तपाईँको दुईवटा विद्यालय पनि, एउटा विद्यालयको अब यो झिन्जी स्वरूप झिन्जी प्राविलाई चाहिँ आफ्नै जग्गा छ, उहाँहरूको पनि भवन छ होइन। यो साल चाहिँ हामीले भवनको माथिल्लो तल थप गरेर चाहिँ त्यो पनि उहाँहरूको पनि सुविधायुक्त रूपमा चाहिँ उहाँहरू बसिरहेको छ। त्यो जस्तै अब हाम्रो राष्ट्रिय प्रावि पनि अहिले उहाँहरूले भवन चाहिँ त्यहाँको स्थानीय वा त्यहाँ हाम्रो पोखरामा चाहिँ एकजना त्यहाँ पहिला विद्यालय सञ्चालन गर्दै आएको र त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ विद्यालय सञ्चालनको लागि उहाँहरूले चाहिँ हामीले सहयोग गर्नुभएको छ। त्यो भएको हुँदाखेरि हिउँदो याममा चाहिँ विद्यार्थीहरूको शैक्षिक विद्यार्थीहरूको यो पढाइलाई नहोस् भने अप्ठ्यारो नहोस् र त्यसलाई चाहिँ हजुर
जे होस्, हिउँदको कारण बच्चा बच्चीको पढाइमा असर परेको छैन भन्न सकिन्छ।
त्यसले चाहिँ असर नपरोस् भनेर चाहिँ त्यस्तो व्यवस्था मिलाएको छौँ। हजुर,
हिमाली भेगको अर्को समस्या भनेको पूर्वाधार निर्माणमा ठुलो धनराशि खर्च हुने र त्यसको परिणाम कम आउने, त्यो अर्को समस्या पनि हो। तपाईँले तपाईँको पालिकामा पूर्वाधारको विकासमा के कस्ता विषयमा लगानी गर्नुभएको छ ताकि त्यसले आम नागरिकलाई प्रत्यक्ष प्रभाव पारेको छ? तपाईँले तपाईँको कार्यकालमा गरेका पूर्वाधारसँग सम्बन्धित कार्यहरू, महत्त्वपूर्ण कार्यहरू के कस्ता छन् त्यो पनि बताइदिनुहोस् न।
अब हाम्रो पालिकामा चाहिँ पूर्वाधारको कामहरू धेरै भइरहेको छ होइन। सङ्घीय सरकारसँग हामीले चाहिँ माग गरेर र अर्को चाहिँ तपाईँको भारतीय एमबिसीबाट चाहिँ माग गरेर त्यसै गरी हाम्रो अब समपूरकमा र विशेष अनुदान त्यसै गरी आफ्नो पालिकाको समानीकरण गरेर चाहिँ धेरै योजनाहरू चाहिँ हाम्रोमा चाहिँ पूर्वाधार निर्माण भइरहेको छ। त्यो जस्तै अब रिङ रोड भयो होइन, यो लोमन्थाङ रिङ रोड भयो, लोमन्थाङको वडा नम्बर 3, 4 जोड्ने रिङ रोड, त्यसै गरी लोमन्थाङ को वार्ड नम्बर 1, 2 र 5 जोड्ने रिङ रोडको कामहरू यता 1 र 1, 2, 3, 1, 2, 5 को चाहिँ अहिले काम भइरहेको छ भने आधा काम भइसकेको छ भने त्यस्तै 3 र 4 चाहिँ 3, 4 चाहिँ हाम्रो काम चाहिँ सुरु भइरहेको छ होइन। त्यो जस्तै अब एक पालिका एक चाहिँ हस्पिटल बनाउने यो पनि हाम्रो काम चाहिँ सम्पन्न भइसक्यो होइन। त्यो जस्तै हामीले चाहिँ अब विद्यालय पनि अब शैक्षिक गुणस्तर बनाउनको लागि भनेर चाहिँ यो हिउँदे विद्यार्थीहरू पढाउन लागि हामीले चाहिँ पोखराको विजयपुरमा चाहिँ हामीले 4 तले भवन बनाइसक्यौँ। त्यसै गरी हामीले चाहिँ हाम्रै परम्परागत विद्यालय लामाहरू पढाउने 4 तले भवन अहिले बनिरहेको छ। यो संयुक्त हाम्रो 20% एमबिसीबाट 80% को हिसाबले चाहिँ अहिले लगभग 5 करोडको भवन अब यही वैशाख जेठमा चाहिँ आउने वैशाख जेठमा चाहिँ यो समाप्त सिद्धिन्छ। त्यसै गरी फेरि हाम्रै माथि दिव्य माविको पनि भवन चाहिँ बनिरहेको छ। त्यो पनि अब यही गत वर्ष नै सिद्धिने छ। त्यो पनि 5 करोड जतिको बजेटमा हो। त्यसै गरी हाम्रो अब अन्य सानतिना अब पुलहरू बनाउने भयो, अनि त्यसै गरी कुलो बनाउने भयो। त्यसै गरी अब हिउँदो याममा चाहिँ हाम्रो बुढाबुढीहरू बस्नको लागि त्यस्तै हट रुमहरू बनिसकेको छ होइन। त्यसै गरी गत वर्षहरूमा चाहिँ हामीले चाहिँ हिउँदो याममा चाहिँ हरियो सागपात फलफुलहरू खान नपाउने हिसाबले चाहिँ ग्रिन हाउसहरू प्रत्येक घरलाई चाहिँ बनाउन सक्नेहरूले हामीले चाहिँ त्यसरी अनुदान दिइरहेको छौँ होइन। त्यो भएको हुँदाखेरि यो पूर्वाधारमा चाहिँ हाम्रो पालिकामा धेरै प्रगतिहरू भइरहेको छ।
जस्तो अहिले धेरै जस्तो स्थानीय तहहरूले तपाईँको भौतिक पूर्वाधारमा बढी लगानी गर्ने, मानवीय पुँजीको विकासमा चाहिँ त्यति लगानी गर्न नसकेको हो कि भन्ने स्थानीय तहहरूकै गुनासो छ, ताकि भौतिक पूर्वाधारको प्रयोग गर्नको लागि भोलि मानवीय पुँजीकै अभाव हुने अवस्था पनि देखिएको छ। यसको लागि तपाईँले तपाईँको पालिकामा केही सोच्नु भएको छ मानवीय पुँजीको, मानवीय स्रोतको विकासको लागि?
अब हामीले अब यो भौतिक पूर्वाधार सँगसँगै अब हाम्रो अलिकति विगत भयो, हिजोको दिनमा चाहिँ भौतिक पूर्वाधारहरू नपुगेको अवस्था भएको हुँदाखेरि हामीले भौतिक पूर्वाधारमा चाहिँ पनि धेरै लगानीहरू गरिरहेका छौँ होइन। अब यो मानवीय उसको लागि यो भोलिको दिनमा चाहिँ हाम्रो यहीँका बासिन्दाहरू, यहीँका युवाहरूलाई रोजगार, यहीँको बासिन्दा अब जस्तै किसान पशुपालन गर्नेहरूलाई पनि थुप्रै हामीले चाहिँ लगानी गरिरहेका छौँ। जस्तै च्याङ्रा पाल्नेहरूलाई च्याङ्राको यो गोठ दिने, त्यस्तै गरी च्याङ्रालाई वन्य जन्तुबाट चाहिँ आक्रमण नहोस् भनेर चाहिँ त्यहाँ तार जाली लाउने, त्यसै गरी अब याक पाल्नेहरूलाई याकको तार जालीहरू, त्यसै गरी याकको उत्पादनलाई वृद्धि गर्नका लागि हामीले नस्ल सुधार कार्यक्रम, त्यसै गरी किसानको लागि चाहिँ उत्पादन अनुसार चाहिँ अनुदानहरू दिने धेरै कामहरू भइरहेको छ।
तपाईँको स्थानीय तहमा त्यस्ता केही उत्पादनहरू छन् ताकि तपाईँले लोमान्थाङको एउटा परिचय दिन सक्ने उत्पादन?
अब अरूभन्दा पनि हाम्रो लोमन्थाङमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ उत्पादन हुने भनेको आलु हो होइन। त्यो आलु चाहिँ आलु हुन त सबै ठाउँमा आलु हुन्छ, तैपनि मुस्ताङको आलु, लोमन्थाङको आलु भनेर सबै चिर परिचित र त्यो आलु चाहिँ बेग्लै खालको अब स्वाद र बेग्लै खालको एउटा पहिचान चाहिँ बोकिरहेको छ होइन। त्यो भएको हुँदाखेरि हामीले आलुको लागि पनि धेरै थोरै धेरै ठाउँमा चाहिँ लगानीहरू गरिरहेका छौँ। त्यसैले अन्य ठाउँको आलुभन्दा पनि विशेष किसिमको आलु हुने भएको हुँदाखेरि अहिलेको यो नेपाल अधिराज्यभरि चाहिँ मुस्ताङको आलु भनेर चाहिँ अलिकति परिचित पनि छ होइन। त्यो भएको हुँदाखेरि खास भनेको त्यो आलु भनेको लोमन्थाङ गाउँपालिकाभित्र हुने आलुलाई चाहिँ मान्न सकिन्छ।
स्थानीय तह बन्नु अघि र स्थानीय तह पछाडि, यानि कि संघीयता अघि र संघीयता पछिको लोमान्थाङको अवस्था तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब संघीयता पछि चाहिँ धेरै चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदमै अब नसोचेको विकास भनौँ कि एउटा अलिकति धेरै राम्रो कामहरू भइरहेको छ होइन। जसै हिजोको दिनमा चाहिँ संघीयता अगाडि चाहिँ लोमन्थाङ जस्तै उपल्लो मुस्ताङमै चाहिँ यो बिजुली बत्ती थिएन होइन। जुन संघीयता आएपछि 2078मा चाहिँ बल्ल चाहिँ मुस्ताङ चाहिँ 2078मा बल्ल मुस्ताङमा चाहिँ बत्ती, बिजुली बत्ती यहाँ त्यहाँको स्थानीयहरूले बल्न पाएको हो होइन। त्यो जस्तै अब त्यो मात्र नभएर अब गाउँ गाउँमा चाहिँ बाटोहरू लिएर चाहिँ हरेक अब त्यहाँको एक हिसाबले भन्दाखेरि हरेक हाम्रो जीवनमा चाहिँ आवश्यक पर्ने सामान्य कुरामा पनि धेरै ठुलो परिवर्तन आएको छ। हाम्रो सामान्य कुरा जस्तै भनौँ, एउटा नागरिकता बनाउन हामी जोमसोम जानु पर्थ्यो भने अहिले चाहिँ संघीयता आएपछि सिफारिसहरू सबै आफ्नै वडाबाट अब आफ्नै इलाका कार्यालयमा बनाउन सक्ने स्थितिहरू भइरहेको छ। त्यसै गरी अब स्थानीय मान्छेहरूलाई चाहिँ एउटा सानोतिनो काम पनि आफ्नै वडाबाट चाहिँ गर्न सक्ने अवस्था भएको छ होइन। स्थानीय सरकार अब आएपछि या यो संघीयता आएपछि हरेक विकासको कुरामा पनि धेरै ठुलो फर्को मारेको छ।
तपाईँले विकासमा फड्को मारे भन्दै गर्दा त्यहाँका नागरिकले चाहिँ त्यो कतिको अनुभूति गरेका छन्, तपाईँहरूले त्यसको प्रतिक्रिया लिनुभएको छ?
अब स्थानीयहरूले त अनुभूति त लिएकै होला, किन भन्दाखेरि हिजो चाहिँ संघीयता नहुँदाखेरि हामी चाहिँ यहाँबाट चाहिँ पोखरा, जोमसोम, म्याग्दीसम्म जाँदाखेरि हामी जोमसोमसम्म हिँडेर जानुपर्ने अवस्था थियो। त्यो मात्र नभएर चाहिँ अब जस्तै भनौँ अहिले चाहिँ पोखराबाट मान्छेहरू अब मुस्ताङ आउनलाई चाहिँ एक दिनमा आइसक्थ्यो। पहिला चाहिँ अब संघीयता नभएको बेला, बाटो नभएको बेला, यो पुलहरू नबनिसकेको बेलामा चाहिँ बिच बिच बाटोमा चाहिँ धेरै अब गाडी फेर्दै हिँड्नुपर्ने र यहाँको बिरामीहरूलाई अप्ठ्यारो पर्दाखेरि अप्ठ्यारोहरू पर्थ्यो। अब बिच बिचमा गाडीहरू फेरिराख्नुपर्ने र अर्को फेरि बिरामीलाई पनि एकदमै दुःख हुने जस्तो कामहरू भइरहेको थियो होइन। त्यो भएको हुँदाखेरि त्यहाँको स्थानीयहरू धेरै चाहिँ ऊ भएको छ, उनीहरूले नै बुझिसकेको छ धेरै कुराहरू होइन। अब सबै स्थानीयले चाहिँ पाउनुपर्ने सुविधाहरू पनि अब अहिले वाडाबाट वा पालिकाबाट हुने भएको हुँदाखेरि स्थानीयहरूले चाहिँ केही न केही अनुभूति चाहिँ गरिरहेको छ।
अहिले हामी तीन तहको सरकारको अभ्यासमा छौँ। सङ्घ प्रदेशले तपाईँको स्थानीय तहलाई भौतिक पूर्वाधारको विकास, मानवीय पुँजीको विकास लगायत अन्य तपाईँका योजनाहरूमा कतिको सहयोग गरेको, तपाईँहरूसँग कतिको समन्वय गरेको जस्तो लाग्छ तपाईँलाई?
अब स्थानीयतामा हामी रहेपछि सङ्घीय सरकार अब प्रदेश सरकारसँग हामीले समन्वयहरू गरिरहेको छौँ होइन। अब हामीले चाहिँ पूर्वाधार जस्तै भनौँ अलिकति ठुलो पूर्वाधारहरू बनाउन नसक्ने भयो भने हामीले समपूरकमा चाहिँ सङ्घीय सरकार र यो प्रदेश सरकारमा पठाउँछौँ र त्यो अनुसार चाहिँ अब उहाँहरूले चाहिँ बजेट पठाइदिनुहुन्छ र त्यो अनुसार चाहिँ हामीले 50-50% हिसाबले चाहिँ त्यस्तो पूर्वाधारहरू बनिरहेको छौँ होइन। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अन्य कृषिको कुरा भयो, अब यो अरू कुराहरू चाहिँ अलिकति समन्वय नभएको जस्तो भइरहेको छ। किन भन्दाखेरि हाम्रो माथिल्लो मुस्ताङ अब जोमसोम आउनलाई चाहिँ लगभग अब एक दिनै भनौँ या 6 घन्टा जति गाडीमा आउनुपर्छ या त्यहाँको जनताहरू त्यहाँ त्यतिसम्म चाहिँ जानलाई अप्ठ्यारो हुन्छ। त्यो मात्र नभएर हामी स्थानीयहरूसँग पनि कोअर्डिनेट चाहिँ अलिकति नगरे जस्तो, आफ्नो आफ्नो हिसाब पाराले हिसाब हिँडेको जस्तो चाहिँ फिल भइरहेको छ होइन। खास भन्ने हो भने स्थानीय सरकारसँग सबै कुराहरू समन्वय, अब स्थानीय सरकारले पनि अब सङ्घीय सरकार या प्रदेश सरकारसँग समन्वय सबैले गर्नुपर्ने, समन्वय सहकार्य र ऊ हिसाबले चाहिँ हामी सबै हिँड्नुपर्ने होइन। त्यही पनि एउटा टाढा दूरीको हिसाबले चाहिँ अलिकति राम्रो हिसाबले चाहिँ समन्वय नभए जस्तो, राम्रो हिसाबले चाहिँ त्यहाँको अब हामीसँग अब सबैसँग हामीले पनि कोअर्डिनेट गर्न नसकेको र उहाँहरूले पनि कोअर्डिनेट नभएको जस्तो अलिकति महसुस भइरहेको छ।
हिमाली जिल्ला आफैमा कर्मचारी जान नमान्ने जिल्ला भनेर चिनिन्छ। तपाईँको त्यहाँ कर्मचारीको अवस्था के छ? जहाँ तपाईँ कर्मचारीको कारणले काम गर्न नसकेको या सकेको के छ तपाईँको पालिकाको अवस्था?
हाम्रोमा पनि यो कर्मचारीको धेरै असर छ, प्रभाव परेको छ होइन। एकदम अलिक टाढा भएको हिसाबले र दुर्गम हिसाबले चाहिँ हाम्रो पालिकामा चाहिँ लगभग चाहिँ अहिले चाहिँ गत वर्ष चाहिँ 2-3 वर्ष चाहिँ शिक्षा शाखामा शिक्षा अधिकृतहरू पनि नभएको, त्यसै गरी खानेपानी शाखा यो उसमा चाहिँ अब त्यसरी कर्मचारी नभएको, अब धेरै अब कर्मचारीहरूमा चाहिँ अलिकति किनभने यो टाढा पनि हुने, अब त्यो मात्र नभएर चाहिँ अलिकति त्यहाँ बस्नको लागि अब अप्ठ्यारो, हिउँदो याममा चाहिँ बस्न धेरै अप्ठ्यारो, अब उहाँहरूले अक्सिजन नपुग्ने, विभिन्न किसिमको अब अप्ठ्यारोहरू आइपरेर चाहिँ आउँदा आउँदै पनि उहाँहरू चाहिँ बस्न नसक्ने स्थिति भएको हुँदाखेरि नबस्ने त्यस्तो स्थिति पनि हुने भएको हुँदाखेरि 2-3 वटा कर्मचारीहरू बस्ने मनसाय लिएर आएर पनि त्यहाँ बस्ने नसक्ने स्थिति भएर वातावरण नमिल्ने गरेर त्यसरी धेरैचोटि फर्किएको पनि हामीसँग ऊ छ होइन, अनुभूति छ। त्यो भएको हुँदाखेरि कर्मचारीलाई पनि यहाँ चाहिँ राख्नलाई पनि ठुलो चुनौती छ होइन। त्यही पनि हामीले चाहिँ कर्मचारीहरूलाई बस्नको लागि चाहिँ धेरै थोरै सहयोग गरिरहेका छौँ होइन। हजुर हजुर।
यति हुँदा हुँदै पनि तपाईँहरू राजनीतिक संहिताबाट तपाईँहरूले एउटा राज्य सञ्चालन गरिरहनु भएको छ। प्रशासनिक र वित्तीय संहिता नहुँदा त्यहाँका नागरिकले पाउन पर्ने सेवा सुविधा पाइएन भन्ने खालको हिमाली क्षेत्रका जनप्रतिनिधि तथा नागरिकहरूको पनि गुनासो हुने गरेको छ। तपाईँलाई के लाग्छ, यो वित्तीय र प्रशासनिक संहिताको अभावका कारण तपाईँले गर्न खोजेका कामहरू पुरा भएनन् त्यस्तो लाग्दैन?
मलाई चाहिँ अब त्यो पनि लाग्छ होइन। अहिले के छ भन्दाखेरि यो आर्थिक वर्ष चाहिँ उपल्लो मुस्ताङ हिमाली क्षेत्रको लागि एकदमै सुइटेबल युक्त नभएको छ। किन भन्दाखेरि हामीले चाहिँ असारको 10 गते बजेट विनियोजन गर्छौँ। त्यसपछि साउन 1 गते चाहिँ हामीले त्यो कार्यान्वयन गर्न त्यहाँदेखि लागू गर्छौँ। अब साउनपछि चाहिँ हामीले एक महिना जति सिमेर गर्दाखेरि 1 महिना 2 महिना लाग्छ र त्यसपछि जाडोयाम सुरु भइहाल्छ। त्यो मात्र नभएर चाहिँ अब काम गर्ने मान्छेहरू पनि अब यो दसैँ आउँछ, दसैँ तिहारमा चाहिँ काम गर्दिनँ। त्यो भएको हुँदा फेरि हिउँद आउँछ, हिउँदमा पनि अब तपाईँको हाम्रोमा चाहिँ हिउँदमा कामै हुँदैन। त्योभन्दा हामीले चाहिँ काम गर्ने भनेको त्यही चैत वैशाख जेठ असारसम्म हो। 4 महिनामा चाहिँ हरेक कुराहरू सिद्ध्याउनु पर्छ। त्यो भएको हुँदाखेरि हामीलाई चाहिँ यो वित्तीय र यहाँको जनतालाई चाहिँ हामीले दिनुपर्ने सुविधाहरू चाहिँ आफूले चाहे अनुसार र आफूले सोचे अनुसार चाहिँ यहाँ कामहरू नभएको हामीले चाहिँ महसुस गरेको छ।
तपाईँ एउटा उच्च पर्यटकीय सम्भावना बोकेको, एउटा पर्यटनको हिसाबले पनि सम्भावना भएको खाद्यान्न उत्पादनको मुस्ताङ आलु जस्तो एउटा प्रसिद्ध आलु उत्पादन हुने ठाउँ, यहाँ भनौँ तपाईँ एउटा प्रसिद्ध उत्पादन तथा पर्यटकीय सम्भावना भएको क्षेत्रको जनप्रतिनिधि, त्यहाँको नेतृत्व गरिरहनु भएको छ। त्यसलाई एउटा समृद्ध बनाउन हिउँद बर्खा सबै समयमा त्यहाँ नागरिकलाई चाहिँ निश्चित ठाउँसम्म बसोबासको लागि होस्, स्वास्थ्योपचारको लागि होस्, त्यहाँ अन्य नागरिकले पाउने सेवाको लागि होस्, निरन्तर सञ्चालनको लागि तिनै तहको सरकारले के गर्न पर्ला जस्तो लाग्छ र तपाईँले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ? यो संक्षिप्तमा बताइदिनुहोस् न।
अब उपल्लो मुस्ताङ र यो एकदमै कठिनाई भूभाग भएको ठाउँ हो। त्यो भएको हुँदाखेरि अब सङ्घीय सरकार, प्रदेश सरकार र अब स्थानीय सरकार सबैले मिलेर चाहिँ त्यहाँ एउटा चाहिँ राम्रो सुविधायुक्त, अब हामीले भवन त बनाइसकेका छौँ सुविधायुक्त, त्यहाँ डाक्टरहरू उपलब्ध हुने गरी प्रदेश सरकारले चाहिँ यो खटाउनु पर्छ जस्तो लाग्छ होइन। त्यो सँगै चाहिँ अब त्यहाँको स्थानीयलाई चाहिँ दुःख र दुःख नपर्ने वा त्यहाँको स्थानीयलाई चाहिँ पर्यटन हिसाबले चाहिँ एकदमै उत्पादन या पर्यटन सञ्चालनको लागि र व्यवसायको लागि चाहिँ नेपाल सरकारले चाहिँ हालै हामीले चाहिँ अब यो पर्यटन क्षेत्र मात्र नभएर चाहिँ हाम्रो उपल्लो मुस्ताङको 2 गाउँपालिकाले निषेधित क्षेत्र भनेर घोषणा गरेको छ। त्यो निषेधित क्षेत्र चाहिँ घोषणा मात्र नभएर चाहिँ त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ 10 दिनको $500 लिने गरी चाहिँ शुल्क तोकेको छ। त्यो सबै हटाउनु पर्छ नेपाल सरकारले होइन। त्यो जस्तै अब यो यातायातको हिसाबले पनि अब त्यहाँको जनता केही बिरामी भयो, अलि ठुलो बिरामी भयो भने अब त्यहाँको हाम्रो स्थानीय सरकारले चाहिँ हामीले सेवा सुविधा दिन नसक्ने अवस्थामा चाहिँ सङ्घीय सरकारले चाहिँ अब छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ सहज रूपमा चाहिँ पिच गरिदियोस् भन्ने हाम्रो चाहना छ। उपल्लो मुस्ताङ चाहिँ हेली कुनै मान्छेले चाहिँ अब इमर्जेन्सी पऱ्यो भने हेली चार्ज गर्नु पर्यो भने त्यो हेली चाहिँ लगभग चाहिँ त्यो हेलीको लागि मात्र चाहिँ 5-6 घन्टा चाहिँ स्वीकृति लिनलाई त्यस्तो लाग्ने भएको हुँदाखेरि सङ्घीय सरकारले त्योमा पनि त्यहाँको स्थानीयलाई चाहिँ दुःख नपर्ने, कुनै त्यसलाई अपरझट पर्दाखेरि हेली चार्टर गर्दाखेरि सिडिओबाट स्वीकृति लिने हिसाबले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब गृह मन्त्रालयबाट चाहिँ यो स्वीकृति लिँदा लिँदै मान्छेको ज्यानै त्यहाँ जाने अवस्था हुन्छ। सँगै अब सङ्घीय सरकारले चाहिँ हाम्रो कोराला नाका चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँको संरचनाहरू राम्रो बनाओस् होइन। त्यहाँ भएको अब चिनतर्फ चाहिँ सबै संरचनाहरू बनाइसकेको छ। अब स्थानीय सरकारले चाहिँ त्यो सबै गर्न सक्ने क्षमता पनि छैन, स्रोत पनि छैन होइन। त्यो भएको हुँदाखेरि सङ्घीय सरकारले चाहिँ हाम्रो अहिले चाहिँ अब भन्सार पनि तातोपानी र किरुङ नाका चाहिँ बन्द भइरहेको अवस्थामा चाहिँ अहिले मुस्ताङमा चाहिँ नाका चलिरहेको छ। त्यसलाई चाहिँ अझै प्राथमिकता दिएर चाहिँ भोलिको दिनमा चाहिँ अलिकति सुविधा जान एउटा अलिकति एकदमै व्यवस्थित रूपमा चाहिँ सञ्चालन गरोस् र त्यहाँको स्थानीयहरूलाई चाहिँ ती यो नाकाबाट पनि अहिले धेरै थोरैले चाहिँ अब यो नाका सञ्चालन भएको हुँदाखेरि कामहरू धेरै पाएको अवस्था छ। त्यहाँको लोड अनलोड, गाडी चलाउने, भित्र लाने, भित्र बाहिर लाउने रोजगारहरू धेरै राम्रो पाइरहेको छ। त्यो भएको हुँदाखेरि सङ्घीय सरकारले पनि अब यो नाकामा चाहिँ विशेष जोड दिएर चाहिँ त्यो नाका सञ्चालनको लागि चाहिँ विशेष रूपमा चाहिँ महत्त्व दिएर चाहिँ काम गरोस् भन्ने हाम्रो अनुरोध।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
अहिले हामी कुराकानी गर्दै थियौँ मुस्ताङ जिल्लाको लोमाङथाङ गाउँपालिकाका अध्यक्ष टासी नोर्बु गुरुङसँग। आजको कार्यक्रममा हामीले हिउँदका समयमा नेपालको उत्तरी हिमाली भेगको सामाजिक आर्थिक जीवनशैलीका विषय तथा त्यसले आम नागरिकमा पारेको प्रभाव लगायतका सामग्री प्रस्तुत गरेका छौँ। कार्यक्रमको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो सुनेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी साता पुनः यसै समयमा कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। आजलाई भने कार्यक्रम संघियता र समृद्धिबाट म प्रस्तोता हरि रिमाल बिदा चाहन्छु। तपाईँ भने रेडियो नेपाल सुन्दै गर्नुहोला।